खोज्नुपर्छ पत्रकार मित्र, त्यसलाई उचालेर आफ्नो राजनीतिक रोटी सेक्ने होइन। ती सुकुम्बासीहरू एउटा सर्वदलीय सहमति गरेर आज नै बालेन्द्र शाहले मेरो विचारमा सर्वदलीय एउटा बैठक बोलाएर तिनलाई कहाँ लगेर राख्ने भनेर उहाँले पनि यस किसिमको एकदम राम्रो कुरो लजमा लगेर राख्ने, अनि लजमा लगेर केही दिन राख्ने, त्यसपछि इचङ्गु नारायणमा सार्ने।
कहाँ लगेर होइन, लजमा लगेर राख्ने कुरो आइसक्यो, छलफल गरिराख्नु परेन, उहाँले भनिसक्नुभयो।
क्लियर छ त कुरा?
हेर्नुहोस् माधव सर, बालेन सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदै छैनन्, आफ्नै पार्टीको सभापतिको छातीमा डोजर चलाउँदैछन्। यसले फुटको सङ्घारमा लैजाला कि केही आन्तरिक फेरि द्वन्द्व होला।
होइन, यो फुट त हेर्नुहोस् नेपाल सुन्नुहोस् न, यो नेपालको राजनीतिमा 7 सालदेखि सुरु भएको होइन कि यो त तपाईँको 240 वर्षदेखि हेर्नुहोस्, जङ्गबहादुरले जुन किसिमले शासन गर्नुभयो 104 वर्ष उहाँको सन्तानले, उहाँका आफ्ना जगतजङ लगायत उहाँका नाति नातिनी जम्मै 2.5-2 वर्षमै सबै मारिएको अवस्था। त्यसपछि धीर शमशेरका सन्तान जुद्ध शमशेर उहाँहरू पनि कहिले कति के काण्ड, कहिले मामालाई भान्जा मार्ने, भामाले भान्जा, भीमसिंह थापाले शेरबहादुर शाहको 2.5 वर्ष नाति नै काटिदिनु भयो है।
हजुर,
अमरसिंह थापाले कहाँ के गरेर भीमसिंह थापाले कसको हत्या गरेर, यो हाम्रो मुलुक भनेको रक्तपात र षड्यन्त्रले बनेको मुलुक हो। र 7 सालपछि कुरा गर्दा गिर्जा प्रसादका दुईटा दाजुहरू विश्वेश्वर प्रसाद र मातृकाको 7 सालदेखि 12 सालसम्म घटनाहरू हेर्नुहोस्। त्यसपछि 46 सालपछि हेर्नुहोस् गणेशमान कृष्ण प्रसाद र गिर्जा प्रसादको लडाइँ, त्यसपछि फेरि सूर्यबहादुर र गिर्जा प्रसादको लडाइँ, फेरि सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दको लडाइँ, त्यसपछि राजा ज्ञानेन्द्रसँग 7 दलको लडाइँ, त्यसपछि प्रचण्डका केपी ओलीसँग लडाइँ, सुशील कोइरालाको शेरबहादुरसँग लडाइँ, शेखर कोइरालाको त्यसपछि पुनः शेरबहादुरसँग लडाइँ, अहिले सर्लक्क लाएर गगन थापाले यो कोइराला र खड्कालाई पाखा लगाइदिएको अवस्था
सुकुम्बासी प्रकरणपछि बालेन सरकार कमजोर बन्ला कि झन् बढी सशक्त बन्ला, तपाईँलाई के लाग्छ? कम सङ्ख्यामा छैनन् है सुकुम्बासी देशभरि, लाखौँ छन्, लाखौँ।
होइन। लाखौँ सुकुम्बासी आफ्नो ठाउँमा होलान् र यो लाखौँलाई पनि सरकारले चाह्यो भने सही ठाउँमा व्यवस्थापन गर्छ। बालेन्द्र शाह सरकारको सुरुवाती चरणमा जुन पूर्व मन्त्री दीपक शाह र जुन सुदन गुरुङ चाहिँ एउटा आन्दोलनबाटै उदाएको एउटा मियो हुनुहुन्थ्यो, उहाँलाई गृहमन्त्री दिनुपर्ने पार्टी सभापति रवि लामिछाने तथा बालेन्द्र शाहको बाध्यता भयो होला। तर सुदन गुरुङजीको कार्यशैली राम्रो भए तापनि परिपक्वता देखिएन, त्यो उमेर कम भएर हो। हेर्नुहोस्, राज्य चलाउन होइन, नियत त सफा थियो, तर उहाँले त्यो दुईटा सम्पत्ति पनि नदेखाउनु भएको हुनाले उहाँको अपरिपक्वता देखियो।
उहाँको नियत चाहिँ कस्तो लाग्यो तपाईँलाई? प्रक्रिया भएन,
र जुन 24 घन्टाभित्रै जरुरी पक्राउ पुर्जी गरेर पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई समात्नु भएको थियो, मलाई चाहिँ ठिक लागेको थियो। संसारका सबै मैले उपलब्ध बुद्धिजीवीहरू जति मैले तपाईँको मिडियामा प्रश्न गर्दा यो अपरिपक्वता भयो, सुदन गुरुङले यस्तो गर्नु हुँदैन थियो, यसरी प्रधानमन्त्री र गृहमन्त्रीलाई 24 घन्टैभित्र शनिबारको दिनै पक्राउ जाहेर गर्नु हुँदैन थियो, मैले एकदम ठिक छ भनेर म समर्थन गरेको व्यक्ति, किन मैले त उहाँहरूको पोस्टर लगाएको थिएँ नरसंहारकारीहरूलाई जतिसुकै चाँडो कारवाही गर्नुपर्छ भनेर।
तपाईँको सपना पुरा गरिदिनु भयो,
मेरो त सपना पुरा गरिदिनु भयो, दीपक भट्टराईले पनि सुलभ गरेर समातिदिनु भयो।
तर पनि तपाईँलाई अझै पनि आलो काँचो लाग्नु कारण के हो?
होइन, मलाई सुदन गुरुङजी आलो काँचो लाग्नु कुरा चाहिँ त्यो दुईटा सम्पत्ति पहिल्यै सार्वजनिक गरिदिनु भए मेरा मित्र सुदन गुरुङ अहिले गृहमन्त्री हो, झन्डा सरर हल्लाएर हिँडिरहेको हुन्थ्यो र भ्रष्टाचारीको मुटु कामिरहेको हुन्थ्यो। अब त्यहाँ त हल्ला आएको छ, शेखर गोल्छा जस्ताहरूले नै चाहिँ सुदन गुरुङलाई हटाउन प्रायोजित रूपमा मिडिया ट्रायल लगाए, त्यो कहाँ कहाँ ब्याङ्क अकाउन्टमा कहाँ कहाँ ती मालपोतमा अझै पनि त्यस्ता खोजिरहेको छन् भनी सुन्दछु। फेरि किशोर श्रेष्ठले एउटा भनिदिनु भयो, मलाई त खालि चेकै पठाउनु भएको थियो सुदनजीले, भर्नुहोस् भनेर कति सम्पत्ति रहेछ र त्यो पनि प्रश्न चिन्ह खडा भएको छ।
जति मन लाग्छ उति भर्नु।
म चाहिँ कस्तो खालको व्यक्ति भने म एउटा हेर्नुहोस्, म त दुईटा गोली लागेको दुईटा खुट्टामा माओवादी जनयुद्धमा फागुन 23 गते त 3 गते 2060 सालमा कैलालीको चुवामा र हजबुल्ला जहाँ जहाँ युद्ध भइरहेछ लेबनान र इजरायलको बोर्डरमा पनि म करिब 2 दिनसम्म हजबुल्लासँग युद्ध लडेर अपहरणमा परेको मान्छे हो। त्यसकारण म सत्य कुरालाई सत्य भन्छु। भोलि बालेन्द्र शाहकै पनि त्यस्तै गलत रवैया भने म उहाँको पनि त्यही बेला थिएँ विरोध गर्न थाल्ने मान्छे हो।
अन्तिममा चाहिँ बालेन सरकारले चलाउने भनेको सुकुम्बासीको बस्तीमा डोजर, त्यति बेला रवि लामिछानेले छाती चौडा बनाएर डोजरमा आफू अगाडि लम्पसार परेर सुत्लान्, बस्लान्, थाप्लान् छाती।
यो कहिलेको रवि लामिछानेजीको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा ट्रोल भएको हो?
होइन, चुनाव अगाडि, ठ्याक्कै अगाडि, यो 100% हो, यो आधिकारिक प्रमाण छ।
यो चुनाव अगाडिकै हो। उसो भए त रवि लामिछानेजीले यो नैतिक सङ्कट पर्न सक्छ, उहाँले यो जिम्मेवारी लिनुपर्छ। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई गएर मैले यसरी निर्वाचन अगाडि बोलेको कुरा हो, अब यो के गर्ने भनेर उहाँहरूको बिचमा समझदारी हुनु पर्यो र सुकुम्बासी बस्तीमा गएर रवि लामिछानेले नै बालेन्द्र शाहलाई भनेर रवि लामिछाने स्वयं उपस्थित भएर त्यो सुकुम्बासी बस्तीका चाहिँ आम नागरिकहरूलाई अर्को व्यवस्थित ठाउँमा लग्नको लागि रवि लामिछानेले पहल गर्नुभयो भने अझ राम्रो हुनेछ भन्ने मेरो मूल्य। अरुवार रोग हो यो, रासोपातिर पनि चाँडै नै सर्ला जस्तो मलाई पनि यो विभिन्न कारणले लागेको छ।
के त्यो गुटवाला रोग?
गुटवाला रोग, फुटवाला रोग।
ए ओके। अनि शेखर गोल्छा पक्राउ प्रकरणमा महेश बस्नेत आक्रामक भएका छन्, निजी क्षेत्र त्रासमा भन्दै सरकारको आलोचना गरेका छन्। होइन, शेखर गोल्छा पक्राउ परेकोमा सारा मान्छेले विकेट 11 पुग्यो भनेर खुसी भएका छन्, तपाईँ खुसी हुनुहुन्छ, अनि महेश बस्नेत किन खुसी हुनुभयो?
अब यो महेश बस्नेतजीका अभिव्यक्तिहरू, मलाई महेश बस्नेतको दुईटा कुरामा चाहिँ म महेश बस्नेतलाई सम्मान गर्छु। हेर्नुहोस्, एउटा 2060 को दशकमा युथ फोर्सको पहिलो जिम्मेवारी लिएर सिङ्गो माओवादी र वाइसिएलाई च्यालेन्ज गरेको म उहाँलाई हार्दिक सल्युट छ मेरो। दोस्रो चाहिँ जेनजी विद्रोहपछि जुन किसिमले आफ्नो पार्टीको अध्यक्षलाई जुन किसिमले उहाँले जोगाउनु भयो, गुन्डेमा लगेर पार्टीको महाधिवेशन गरेर सचिवमा पनि उहाँ निर्वाचित हुनुभयो, त्यसको लागि पनि म महेश बस्नेतलाई सल्युट गर्छु। तर महेश बस्नेतको अन्य हरकतहरू, म त महेश बस्नेतको विरोधी हो, म त उहाँको पोस्टर सबभन्दा पहिला लगाउने मान्छे, केपी ओलीको बाउ छोराको भनेर लगाएको व्यक्ति हो म, होइन।
हो
तर महेश बस्नेत यस्तै अन्टसन्ट, यस्तै खालि यो अपराधी व्यवसायीहरूको, यिनलाई व्यवसायी र उद्योगपति भन्नु हुँदैन। अब शेखर गोल्छा जस्तालाई यिनलाई कारोबारी हुनु, यिनीहरू भनेको देश लुट्ने गद्दारहरू हुन्।
भन्नु हुँदैन।
यो त शेखर गोल्छा भनेको त एउटा यो सूत्रधार एउटा नाम मात्र हो। यहाँ सबैलाई एउटै खाल्डो मुनि खनेर गाड्नुपर्छ त म भन्दिनँ, पर्यटकीय जेल बनाएर जेलमा हाल्नुपर्छ भन्ने मेरो माग छ।
तपाईँको पर्यटकीय जेल सोसियल मिडियामा निकै चर्चामा छ माधव सर।
होइन, यो त गर्नै पर्छ, यो पनि देशको उन्नतितर्फ लाने, किनभने यस्तो संरचनाहरू बनाएर अब तपाईँको सिक्किममा एउटा त्यो भूते डाँडो भन्नेले अहिले त्यहाँ पर्यटकीय केन्द्र बनाइदिएका छन् पवन चामलिङले। पहिला भूत भनेर कोही नजाने ठाउँमा अहिले त्यहाँ पर्यटकीय केन्द्र बनाए जस्तै यो पर्यटकीय जेलको अवधारणा गर्नको लागि म बालेन्द्र सरकारलाई व्यक्तिगत रूपमा गएर निवेदनै हाल्छु।
सरकारलाई धक्का पुगेको छ। सन्दर्भ के भन्दा राष्ट्रिय मानवाधिकार आयोगले सुकुम्बासी बस्ती हटाउने विषयमा आफ्नो ध्यानाकर्षण गराउँदै सुकुम्बासी बस्ती हटाउँदा अत्याधिक बल प्रयोग नगर्न निर्देशन दिएको छ। मानवाधिकारको उल्लङ्घन हुनु हुँदैन है भनेर सचेत गराएको छ।
होइन, त्यो सचेत गराउनुपर्छ। तर मैले अघि भनिहालेँ नि, 300 जना करिब चाहिँ साँच्चीकै सुकुम्बासी, त्यो घुसपैठ हुन नदिन आजैबाट 3000 सुरक्षाकर्मी परिचालन गरेर घेर्ने हो। 3000 सुरक्षाकर्मी आज यो बागमती करिडोरमा 3000 सुरक्षा सशस्त्र नेपाल प्रहरीको घेर्ने हो। महिलालाई समाउन 5वटा महिला प्रहरी प्रयोग गर्ने हो, पुरुषलाई समाउन 10वटा नेपाल प्रहरी र सशस्त्र प्रहरीको गर्ने हो। सर्लक्क लगाएर लजमा लगाएर राखिदिने हो, त्यहाँमाथि डोजर चलाउने हो, उनीहरूको सम्पत्ति पनि सुरक्षा सारिदिने हो। यो मानव अधिकार भन्ने कुरै भएन नि त्यो। तर उहाँहरूलाई जगल ट्याएर उ गरेर होइन, चटक्क समातेर लक लगाउने भन्छ क्या जुडोमा।
तपाईँ त बहुत खुसी देखिनुहुन्छ नि, किन त्यस्तो? सुकुम्बासी बस्ती चल्दा खुसी,
म राज्य सत्ता, राज्यको सम्पत्ति र स्रोतमाथि लुट गर्ने, चाहे त्यो कङ्गाल होस्, चाहे शक्तिशाली, चाहे अरबपति, म त्यसको विरोधी हो।
कङ्गाल भनेर यदि
होइन, कङ्गालले त काम गर्नु पऱ्यो नि त। कङ्गालले त उहाँले त 80 लाख दाजुभाइ दिदीले त खाडीमा गएर रगत पैसा बगाइरहेको छ नि त। अनि यहाँ आएर राज्यको लुट गर्ने, यिनीहरूलाई छुट छ सुकुम्बासी भन्दैमा?
भूमिविहीन नागरिकलाई बस्ने त्यहाँ छुट छैन होइन, कमसेकम सहारा दिनु पर्यो होला नि त।
होइन, त्यहाँ छुट छैन। होइन, तर राज्यले अर्को ठाउँ व्यवस्थापन गर्छु भन्दा इच्छाको नारामा बनाएको घरमा गएर नबस्ने अनि त्यहाँ गएर दादागिरी देखाउने, मानव अधिकारको कुरा सही हो। यो कुरा सचेत गराएको प्रधानमन्त्रीज्यूलाई। र मैले भने भने 3000 सुरक्षा परिचालन आज रातिबाट गर्नुपर्छ, 3000 300लाई समाउनु।
3000
त्यो भयो भने उनीहरूलाई माया प्रेमले चटक चटक समातेर ट्रकमा टक्का हाल्ने होइन, लक भन्ने हुन्छ कि यसो गरेपछि त्यहाँ कुनै गर्न नसक्ने।
कस्तो माया प्रेम, जबरजस्तीवाला माया प्रेम।
तर महिलालाई 5जना महिलाले नै त्यो पुरा सम्मान साथ पक्रेर ट्रकमा हाल्नुपर्छ।
समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। नेपाल प्रहरी र सशस्त्र बलले परिचालन गरेर तिनीलाई 3 घन्टाभित्र त्यहाँबाट हटाएर कुनै ठाउँमा व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो माग हो।
माधव सर, तपाईँ पूर्व सुरक्षाकर्मी, त्यो पनि उच्च ओहदाको व्यक्ति, महासेनानी, तपाईँ जीवनमा कहिले पनि दुःखको सामना त गर्नु परेन होला, गरिबको रेखामुनि त बाँच्नु परेन होला नि। तर तपाईँले अघि के भन्नुभयो, तपाईँले त यो के भन्नुभयो, फोहोर भन्नुभयो नि सुकुम्बासी बस्तीलाई, होइन?
म पनि एउटा दोलखामा जन्मेको व्यक्ति हो, होइन फोहोर बनाए उनीहरूले र उनीहरूलाई सही ठाउँमा बगाइदा हो।
सुकुम्बासी बस्तीलाई फोहोर भन्नुभयो होइन?
त्यो फोहोर भन्न पर्छ।
ए सुकुम्बासी बस्ती जनता नै फोहोर।
किन फोहोर भन्न पर्छ भने उनीहरू आफै करोडौँ लाखौँ चाहिँ पर्ने सरसामानहरू पनि जोडेर हिँडेका थिए। उनीहरूले हेर्ने टिभीहरू हेर्नुहोस्, उनीहरूले चढ्ने सवारी साधन, उनीहरूले जिउमा लगाएका गहना हेर्नुहोस्। तपाईँले के भन्नु खोज्नुभएको? सुकुम्बासी साँच्चीकै सुकुम्बासी र तिनीहरू जो हुकुमबासी सुकुम्बा पहिला वर्गीकरण गर्नु पर्यो। ती 300 परिवारमा 15-20 परिवार सुकुम्बासी पनि हुन सक्छन्। तिनलाई राज्यले गएर कुनै राम्रो ठाउँमा व्यवस्थापन गर्नुपर्छ, तर बागमती क्षेत्रको यो प्रदूषणलाई चाहिँ हटाउनुपर्छ भन्ने मेरो पनि माग हो।
ए बागमतीको प्रदूषण बढाएको सुकुम्बासी जनताले हो।
होइन, बढाउन त सबै हामी नेपालीले बढाएको हो बागमती, त्यो
ढल मिसाउने, ढल आफ्नो दिशा गरेको ढल पुर्याउने चाहिँ हामीले,
त पुरै काठमाडौँवासीहरू नै हो। तर त्यो सुकुम होइन, तर त्यो सुकुम्बासीहरूको सुन्नुहोस् न, जुन किसिमको दादागिरी त्यहाँ खुकुरी निकालेर पत्रकारलाई लखटेको, पूर्व महानगरका प्रहरीलाई जुन लखटेका दृश्यहरू थिए, ती पनि सुकुम्बासी हुन सक्छन् त।
कालो बनाउने सेतो पानीलाई हामीले।
सुकुम्बासीले त निवेदन दिनु पर्यो, राज्यले हामीलाई हाम्रो व्यवस्थापन गर्नु पर्यो भनेर भन्नु पर्यो नि। राज्यले त्यो गर्नुहुन्छ, बालेन्द्र शाहले त्यो गर्नुहुन्छ, तर दादागिरी देखाएर चाहिँ पुराना पार्टीहरूकै समर्थन पाइन्छ भनेर भोट ब्याङ्कको रूपमा आफूलाई प्रस्तुत गर्नको लागि जुन उनीहरूले गरेका घृणित कार्यहरू छन्, सुकुम्बासी हुँदैमा ती राज्यबाट अपरिचित हुनन्, ती राज्यमाथि जमिन कब्जा गरेर बसेका हुकुमबासी हुन्। हुन त तपाईँको अब भारतको मुम्बईमा पनि यस्तो किसिमका सुकुम्बासीका ठुला ठुला एसियाकै सबैभन्दा ठुलो स्लम डगहरू बस्ने ठाउँ छ भनिन्छ। तपाईँले एउटा सिनेमा पनि हेर्नु होला, स्लम डग मिलियनर भन्ने, त्यसैमा आधारित त्यो मुम्बईको जुन सुकुम्बासी बसेको ठाउँमै एउटा सिनेमा बनेर अस्करको पनि 7वटा प्राइज पाएको पनि सिनेमा बनेको थियो। त्यसले गर्दा यो 300 सुकुम्बासीलाई हटाउन राज्यले त्यति ठुलो शक्ति खर्च गर्नु पर्ला जस्तो मलाई लाग्दैन। भोलि त्यहाँ कुनै पनि किसिमको घटना नघटियोस्, सुकुम्बासीहरूले आज नै आफ्नो सामानहरू सारेर राज्यसँग हामी कहाँ बसौँ भनेर सोध्नुभयो भने राज्यले उहाँहरूको व्यवस्थापन गर्छ भन्ने म
आफू प्रधानमन्त्री हुँदाखेरि दूरदर्शी मानिएका भनिएका डाक्टर बाबुराम भट्टराईको पालामा यी चङ्गु नारायणमा सुकुम्बासीको लागि बनाइएका घरहरू जो अहिले खाली छन्,
हो। मैले उठाएका मुद्दा त्यही हो, मैले स्वयं नजिक भने
त्यहाँ सुकुम्बासी बस्तीलाई बस्न सरकारले पठायो भने, लजमा राख्न पठायो भने, तर उहाँहरू जान मान्नुहुन्न। भर्खरै प्रतिक्रिया लिएर आएको छु म, हामी होटलमा जान्न पऱ्यो, हामी होटलमा जान्न भन्नुभएको।
के कारण हो त उहाँहरूलाई इचङ्गुनारमा घर बनाइदिएको छ, लजमा राख्छु भने उहाँहरू जान, उहाँहरूको उद्देश्य के हो त? यसैबाट क्लियर हुन्छ कि तिनीहरू सुकुम्बासी हुँदै होइनन्, हुकुमबासी हुन् भने क्लियर भइसकेको अवस्था छ।
एउटा कुरा नि, उहाँले बसेको जग्गा त राज्यको, उहाँको आफ्नो निजी सम्पत्ति कमाएर जोडेको होइन। कमाएर जोड्ने भए त्यो ठाउँमा एक आनाकै 1 करोड माथि पर्छ। भनेपछि उहाँलाई चाहिँ बस्नु छ सुकुम्बासी भएर, त्यो पनि काठमाडौँको मुटुमा। अनि उहाँलाई किन अलिक पर अलिक पाखामा बस्नु छैन? के होला यो चाहिँ?
होइन, यस्तो छ हेर्नुहोस्, राज्यले ह्युमेन कस्तो भने यस्तो छ, बसाइ सराई र माइग्रेसन भन्ने स्वाभाविक हो।
कि ह्युमन नेचर हो यो चाहिँ? अतिक्रमण गर्न त गर्ने, मुटुमै गर्नेवाला।
हिजो म पनि दोलखामा जन्मेर 2 क्लासमा काठमाडौँमा पढ्न आएर अब मेरा छोरछोरी, म काठमाडौँमा पढेँ, मेरो छोरछोरीहरू बेङ्गलोरमा पढे, अहिले अमेरिकातिर पढिरहेछन्। यो समाजको माइग्रेसन र बसाइ सराई भनेको सामान्य प्रक्रिया हो। तर राज्यको एउटा महत्त्वपूर्ण जमिन कब्जा गरेर आफूलाई सुकुम्बासी हुँ भन्नु चाहिँ यो एकदम गलत रवैया हो। इचङ्गु नारायणमै उहाँहरूलाई सार्नको लागि पनि पहिला राज्यले गरेका प्रयास थिए, तर वरिपरिका इचङ्गु नारायणको त्यो घरका वरिपरिका फेरि छर छिमेकीले यहाँ सुकुम्बासी राख्न पाइँदैन भनेर पनि विरोध गरेको पनि मैले सुने। यहाँ त विभिन्न आफ्नो आफ्नो इन्ट्रेस्ट छ,
ए वरपरका मान्छेले चाहिँ यो सुकुम्बासी राख्यो भने फोहोर हुन्छ, कोलाहल हुन्छ, कोलाहल हुन्छ, असभ्य हुन्छ।
राख्यो भने यहाँको फोहोर त होइन कि कोलाहल हुन्छ, वरिपरि फेरि सुकुम्बासीले अरू जमिन कब्जा गरेर भनेर छिमेकीहरूलाई डर भएको कि।
ए वरपरका मान्छे
यहाँ त पहिला त हेर्नुहोस्, राजनीति गरेर राज्यविहीनताको अवस्थाहरू धेरै सिर्जना भएको, क्षणिक व्यक्तिको पार्टीका नेताहरूको इसारामा उनीहरूले आफ्नो भोटको लागि यसरी जनता उचाल्ने, राज्यको सम्पत्तिमाथि कब्जा गर्ने यो विगतमा भएको थियो।
अह
अब खबरदार, बालेन्द्र शाहको सरकारले अब यस्ता कुराहरूलाई पूर्ण नियन्त्रण गर्नेछ र जुन हुलमुल उठाएर सुकुम्बासीको नाममा पुराना शक्तिहरू लगायत अहिले हर्क साम्पाङज्यू र उहाँको सांसद एउटा आरएन राईजी जस्ता रक्षाबम जस्ता नेताहरूले पनि सुकुम्बासीको पक्षमा बोलेको देख्दा मलाई अचम्मित लागेको अवस्था छ।
अह अह खुसी लाग्यो नि तपाईँलाई?
होइन, त्यो गलत हो।
राम्रो लाग्यो नि तपाईँलाई? तपाईँ गरिब जनताको लागि र भ्रष्टाचारको अन्त्यको लागि तपाईँ बोल्ने मान्छे नि,
गरिब होइन, गरिबलाई त घर बनाइएको छ शम्भुनारायणमा, त्यो घरमा लगेर राख्नको लागि राज्य तयार छ, लजमा लगेर राख्न राज्य तयार छ भने हो त्यो नै ती भएर ती सुकुम्बासी होइन, ती हुकुमबासी हो।
तर उहाँहरू तयार हुनुहुन्न। अब हेर्नुहोस् त, यति बेला हामीसँग चाहिँ सुकुम्बासी बस्तीमा बालेनले डोजर चलाउँदैछन् भन्ने प्रसङ्गलाई केन्द्रित राखेर सँगसँगै यति बेला सुदन गुरुङको राजीनामा के हो त? यो असफलताको बाटोतिर गएको हो या सुशासनको राम्रो उदाहरण हो? यावत विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, जसले माइतीघर मण्डलामा दीपक भट्ट लगायतका ठुला ठुला विवादित र राज्यलाई दोहन गरेका भनिएका आरोप लागेका व्यक्तिहरूलाई भ्रष्टाचारी भनेर करार गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ पूर्व महासेनानी माधव सुन्दर खड्का। सर नमस्कार छ, धेरै धेरै।
नमस्कार।
बालेनको डोजर रविको छातीमा भने जस्तै भएको छ क्या। सुकुम्बासी बस्तीमा डोजर भोलिदेखि ड्याङ ड्याङ चल्नेछ, अगाडि बढ्नेछ। के हुन्छ? मान्छेको घर, मान्छेको बस्ती भत्काउन पाइन्छ? सुरुमा त्यो भनेको थियो, पार्टीमा भोट हाल्दाखेरि चाहिँ डोजर चलाउँछु भनेर भोट मागेको थियो कि तपाईँलाई हामी के गर्दैनौँ भनेर भोट मागेको थियो माधव सर?
यस्तो छ हेर्नुहोस्, यो राजनीति भनेको कस्तो छ भने भोट माग्नको लागि जनताहरूलाई एक किसिमले एउटा सन्देश प्रवाह गर्ने, भोट पाइसकेपछि त्यसको आत्मसात त्यो आफ्नो शब्दको नलिने नेपाली राजनीतिको प्रचलनै रहेको अवस्था छ। यो सुकुम्बासीको नाममा नेपालका सबै जस्तो राजनीतिक पार्टीहरूले बारम्बार राजनीति गरेकै अवस्था हो र करिब तपाईँको माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा र डाक्टर भीम रावल गृहमन्त्री हुँदाको अवस्थामा कैलालीको लम्की नजिकै यसै गरी हजारौँ माओवादी समर्थक जुन सबैको आफ्नो क्षेत्रमा आफ्ना घर जग्गा भएका व्यक्तिहरूले हजारौँले त्यहाँ लम्कीमा खाली जमिनमा आएर यसरी सुकुम्बासी हुँ भनेर जमिन कब्जा गरेको अवस्थामा गोली नै चलाएर राज्यले चाहिँ त्यो त्यस्तो सरकारी जग्गामा सुकुम्बासीहरूले कब्जा नगरून् भनेर 3 जना व्यक्तिको हत्या पनि भएको अवस्था थियो। करिब यो 65-66 सालतिरको ट्याक्कै एकछिन मलाई समय भएन। विशेष गरी सामाजिक सञ्जालमा रवि लामिछानेले भन्नुभएका चिजहरू पनि मैले पनि सुने, निकै ट्रोल र भाइरल भएको अवस्था छ धोका।
धोका भयो, धोका धोका।
तर यस्तो
आफ्नो बाचापत्र हेर अनि यता आऊ, निर्णय गर, नारा लागिरहेका छन्।
छ, यी सुकुम्बासी होइनन्, यी बागमती किनारमा बस्ने हुकुमबासी। किनभने यिनका अन्य ठाउँमा पनि आफ्ना जग्गा जमिन रहेको, सम्पत्ति रहेको र साथसाथै तपाईँहरूले गएर ती सुकुम्बासी भनेकाहरू व्यक्तिहरूको गएर उनले शरीरमा लगाएका गहनाहरू हेर्नुहोस् र उनका बालबच्चा कता पढेका छन् त्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि यो जुन प्रधानमन्त्रीज्यू बालेन शाहले जुन किसिमले सुकुम्बासी त्यहाँबाट हटाउने प्रयास छ महानगरको मेयर हुँदै गरेको अवस्था, त्यो बेला सङ्घ सरकारको असहयोगले उहाँले त्यो हटाउन सक्नु भएन। यहाँ राजनीति होइन, विशेष गरेर चाहिँ सुकुम्बासीहरूलाई सही ठाउँमा व्यवस्थापन चाहिँ राज्यले गर्नुपर्छ, तर बागमती किनारबाट सुकुम्बासी हटाउनु पर्छ भन्ने बालेन्द्र शाहज्यूको निर्णयलाई म आत्मादेखि नै समर्थन
सर, तपाईँले भन्नुभयो बागमती किनार छेउमा बसेका सबै हुकुमवासी हुन्, तपाईँले यो त राम्रो कुरा बोल्नु भएन।
होइन।
सबै त कहाँ हुन्छन्?
उनीहरूको केही होलान्, तर ती त्यहाँ जुन कब्जा गरेर सरकारी जमिन कब्जा गरेर बसेका
कब्जा भन्नुहोस्, हडप्या भन्नुहोस्, या भनौँ त्यसलाई रेखी गरेर भन्नुहोस्, त्यसलाई चाहिँ तारबार गरेर भन्नुहोस्, त्यसलाई चाहिँ बाँसको छाप्रो हालेर भन्नुहोस्, तर हुकुमवासी को हो, सुकुम्बासी को हो त्यो पत्ता लगाएर कारवाही गरेको भए, व्यवस्थापन पहिला अनि डोजर भएको भए पो हुन्थ्यो भनिरहेका छन् सुकुम्बासी बस्तीका मान्छेले।
होइन, बारम्बार प्रयास गरेको राज्यले उहाँहरूलाई त्यहाँबाट हटाउनको लागि बारम्बार प्रयास गरेको र तपाईँले घरबार विहीनहरूलाई स्वयम्भू नजिकै राज्यले घरहरू बनाएर पनि राखेको अवस्था छ। त्यहाँ अहिले कोही पनि गएर बसेको छैन। तपाईँहरूले पत्ता लगाउन मिडियामा स्वयम्भू नजिकै त्यहाँ करिब 7 रोपनी जग्गामा त्यहाँ 10वटा जति पहिला घर बनाइएको थियो सुकुम्बासीहरूलाई राख्न भनेर, त्यहाँ कोही पनि जान नमान्ने र त्यहाँ जुन किसिमले हडपेर बागमती किनारलाई जुन दूषित र प्रदूषित बागमती आफै छ, त्यसमाथि अझ दूषित र प्रदूषित ती सुकुम्बासीहरूले बनाएको अवस्था छ। अब भोलि र पर्सिभित्र जुन हटाउनु पर्यो भनेर प्रधानमन्त्रीज्यूले जुन सुरक्षा निकायलाई आदेश दिइसकेको अवस्था छ, 300 जना करिब त्यहाँ सुकुम्बासी रहेको भन्ने मैले पनि तपाईँहरू मिडियाका साथीबाट सुनेको हुन्। मेरो विचारमा
अहिले उपत्यका विकास एउटा जुन छानबिन समिति छ, यसले निकालेको एउटा तथ्याङ्कमा के छ भन्दाखेरि 35 जना भन्दा बढी सुकुम्बासी बस्ती, जो थापाथलीको सुकुम्बासी बस्तीमा रहेका सुकुम्बासीहरू भनिएका व्यक्तिहरूको त ललितपुर र काठमाडौँमा रोपनीका रोपनी जग्गा छ भन्ने कुरा पनि पाइरहेको छ।
त्यो मात्रै होइन, तपाईँको सुकुम्बासीका अध्यक्ष नै तपाईँको ब्याङ्क ठगीमा पक्रेको अवस्था छ।
पक्राउ कारोबार त ब्याङ्किङ हुँदो रहेछ,
अब हेर्नुहोस् तपाईँ, ल हेर्नुहोस् त, अनि यस्तालाई सुकुम्बासी मान्नुहुन्छ तपाईँ? एउटै सुकुम्बासीले 10 तोलासम्म सुन लागेको भेटिएको छ, मिटर ब्याजमा धन्दामा भएको भेटिएको छ, मानव तस्करीहरूमा काम गरेका सुकुम्बासीहरू भेटेका छन्। यस्तालाई सुकुम्बासी मान्न सकिन्छ?
जनता त जनता हुन् नि त, होइन?
जनता त अरू पनि तिनको जनता छन्। 80 लाख त गएर विदेशमा तपाईँको रगत र पसिना बगाइरहेको छन्, हेर्नुहोस् उनीहरू। अनि यहाँ चाहिँ यस्तो गर्न पाइन्छ?
देश माधव सर, देशभरि सुकुम्बासी लाखौँ छन् नि, लाखौँ, हजारौँमा होइन।
छन्, लाखौँ सुकुम्बासी छन्।
अब आज थापाथलीको कुरा गर्दै गर्दा भोलि दाङमा, भोलि सुनसरीमा, तराई पर्सा बारा रौतहटमा, तराई बेल्टमा जाने हो भने सुकुम्बासी बस्ती कति छ कति, त्यसमाथि डोजर चल्दा
अनि होइन सुन्नुहोस् न त, राउटे भन्ने जाति 3-4वटा जिल्लामा छन्, ती चाहिँ सुकुम्बासी होइनन्। तिनले के सरकारी जग्गा कब्जा गरेको छन्? उनीहरू आफ्नो अहिलेसम्म पनि आफ्नो इतिहास बचाउनलाई कन्दमूल खाएर बसेको अवस्था छ। र अनि यहाँ चाहिँ आएर बागमतीको किनारै कब्जा गरेर बस्ने मात्रै सुकुम्बासी हो, देशैभरि हुन्छन्। त्यस कारणले गर्दा राउटेहरूसँग सिक्नुहोस्, आफ्नो ठाउँमा बस्ने।
ए तपाईँले राउटेसँग तुलना गर्नुभयो सुकुम्बासी बसेको जनता, हाम्रा प्यारा जनताहरूलाई।
अहिले सरकारले शिक्षा दीक्षा स्वास्थ्य होइन, राउटे जस्तो ऐतिहासिक र गौरव उहाँहरू पनि सुकुम्बासी हो, उहाँहरूसँग जमिन छैन, तर पनि कति गौरव छ त राउटे भन्नुमा आज, होइन? अनि यहाँ चाहिँ आएर विभिन्न ठाउँमा सम्पत्ति भएकाहरू, विभिन्न छोरछोरीलाई डाक्टर इन्जिनियर पढाएकाहरू मोटरसाइकल कारसम्म चढेर हिँड्ने चाहिँ
सरकारलाई हामीले भोट हाल्यौँ, घन्टीमा भोट हाल्यौँ, तर हामीमाथि डोजर चल्ला भन्ने हामीले सोचेका थिएनौँ भनेर चित्कार गरिरहनु भएको छ सुकुम्बासी बस्तीका जनताहरू। यदि डोजर लिएर भत्काउन खोज्यो भने हामी प्रतिकार गर्छौँ, हामी मर्न तयार छौँ, यो ठाउँ छोड्दैन भन्नुभएको छ उहाँले। ठाउँै नछोड्ने भन्नुहुन्छ उहाँले।
होइन। यहाँ त यस्तो छ, हेर्नुहोस् न, यहाँ त यस्तो देशको लागि हिजो 42 जना जेनजी युवाहरूले आफ्नो ज्यान दिएर होइन, 42 जना चाहिँ त्यो पहिलो दिनको घटनाक्रममा शहादत प्राप्त गरेको र 3 जना प्रहरी 24 गते जुन किसिमले हत्या गर्यो, 45 जनालाई मात्रै शहीद बनाएको छ नेपाल सरकारले।
व्यवस्थापन भन्नुहुन्छ केही नेताहरूले, तर छोड्दै नछोड्ने भन्नुहुन्छ। 76 जना होइन?
अन्य त विभिन्न घटनामा कोही भाटभटेनी लुट्न जाँदा, कोही जेलबाट भाग्दा, कोही अन्य पसलहरू लुटमार गर्न जाँदा चाहिँ हत्या भएका अथवा हत्या गरिएका हुन्। त्यसले गर्दा देशको लागि चाहिँ माखो नमार्ने अनि अर्काको सम्पत्ति कब्जा गर्ने प्रतिकार गर्ने यस्तो यस्तो किसिमको जुन सोचहरू छ, यही सोचले गर्दा नै हाम्रो नेपालको विकास नभएर आज देश थलथलो परेको अवस्था छ। अस्ति मात्रै मैले हेर्नुहोस्, माइती घरमा हामीले जेनजी विद्रोहपछि 25 गतेबाट निरन्तर शहीद परिवार र घाइतेहरूको मागको लागि आन्दोलन गऱ्यौँ। 200-400 बाहेक हामी कहिले निस्किन सकेनौँ। तर सडक क्षेत्रको अतिक्रमित पीडितहरू भनेर एकै दिन त्यसको विरोधलाई 20,000 मान्छे माइतीघर निस्केको अवस्था भनेपछि यो सबै जुन जुनले प्रतिकार गर्छु भन्छौँ, सम्पत्ति राज्यको कब्जा गर्ने अनि प्रतिकार गर्छु भन्ने, अनि यस्तो माथि फेरि माथि व्यक्तिमाथि डोजर चलाउनु पर्छ भन्ने मेरो अभिप्राय हुँदै होइन। डोजर चलाउनु पर्यो, त्यो सार्वजनिक सम्पत्तिमाथि बनाएका त्यो जुन टहराहरूमाथि चाहिँ भोलि 3 घन्टाभित्रमा त्यो सफाइ हुनुपर्छ भन्ने मेरो पनि माग हो।
अनि सफाइ गर्ने कसरी? तपाईँले डोजर चलाउनु हुनु हुँदैन, चलाउनु पर्दैन पनि भन्नुहुन्छ, फेरि सुकुम्बासी बस्तीमा चलाए पनि के हुँदैन, जो राज्यको सम्पत्ति भन्नु।
होइन, व्यक्तिहरू 300 जना छन् भन्नुभयो तपाईँले, 300 जना 3000 परिचालन गरेर प्रहरीले उनीहरूलाई सही ठाउँमा पुर्याउने अनि त्यसमाथि उनीहरूको सरसामानहरू सुरक्षित साथ सार्नलाई पहिला अनुरोध गर्ने।
त्यहाँ त नेपाली नागरिक बस्छन् नि,
अब सम्पत्ति सारेनन् भने चाहिँ डोजर चलाउनु पर्छ, राज्यले त्यो गर्छ।
निर्मम बन्ने राज्य
राज्यले कहाँ राज्य सुन्नुहोस्, राज्यको काम भनेकै जन र धनको सुरक्षा गर्नु हो।
यो।
जनको सुरक्षा भयो, जनको सुरक्षा भयो, भोलि हाताहातीमा मान्छेको मृत्यु भए के हुन्छ?
बुझ्नु, जनको सुरक्षा होइन, जनको सुरक्षा उनीहरूलाई होइन, मृत्यु हुँदैन। उनीहरूलाई एकजनालाई महिला छ भने 5जना महिला प्रहरी प्रयोग गर्ने, पुरुष छ भने 5वटा पुरुष प्रयोग गरेर
आजभन्दा ठिक 3 वर्ष पहिला मेयर बालेन शाह पहिलोचोटि मेयर हुँदाखेरि गरेको सुकुम्बासी बस्तीलाई, थापाथलीको सुकुम्बासी बस्तीलाई हटाउन गरेको पहिलो प्रयासमा कति मान्छे घाइते भए तपाईँले हेर्नुभएको छ कि छैन?
होइन। यो त अब सरकारी सम्पत्ति कब्जा गरेर बस्ने, दुरुपयोग गरेर बस्नेहरू साधारण झपटमा घाइते हुनु भनेको स्वाभाविक हो।
अर्काइमा भिडियो हेर्नु, उनी असफल भइसकेका थिए मेयर हुँदाखेरि।
अनि राष्ट्रको सम्पत्ति नै सरकारले जोगाउन सकेन भने त्यो सरकारको के काम त?
ए अनि सम्पत्ति ठुलो कि जनता ठुलो हो?
होइन, जनतालाई व्यवस्थापन गर्छु, अर्को ठाउँमा लगेर राख्छु भनेर राज्यले भनिसकेपछि जनता नै उग्र भइसकेपछि त त्यो माथि त्यो कब्जा भएका जमिनमाथिका जुन टहराहरूमाथि डोजर चलाउनु भनेको सामान्य
घन्टीघर केन्द्रीय पार्टी कार्यालयमा सुकुम्बासी जनताहरू पार्टी कार्यालय घेराउ गर्न गएका छन्। प्रहरीले त्यहाँ कडा सुरक्षा दिइरहेको छ। होइन, पार्टीलाई ठाउँलाई कहीँ कतै नछोड्ने सङ्ख्या सानो छैन माधव सर। हाताहाती भएर तलमाथि भयो भने को जिम्मा हुन्छ?
होइन।
सरकार त कमजोर बन्ने लाइनमा त गएको होइन कतै।
मलाई चाहिँ डर के छ भने जसरी हिजो सिंहदरबार लगायत धरोहर जलाउन पार्टीहरूकै सङ्गठित कार्यकर्ताहरू जुन किसिमले प्रयोग भएका थिए, प्रतिपक्षमा बसेका त्यस बेला पार्टीका कार्यकर्ताहरू, यो भोलि सुकुम्बासी बस्ती हटाउने बेलामा पनि हाल प्रतिपक्षमा रहेका पार्टीहरूका विभिन्न सङ्गठनका फेरि लडाकुहरू त्यहाँ पुगेर विद्रोह मचाउन सक्छन्। यो कुरा चाहिँ सरकार बेलैमा सचेत हुनु पर्यो।
ए घुसपेट हुन्छ त्यसो भए।
भक्कै त यो भइरहेकै हो नेपालमा।
के सुकुम्बासीको पक्षमा त्यहाँ सिम्प्याथी भनौँ न, सहानुभूति ग्रहण गर्नको लागि मान्छे आउन सक्छ त्यसो।
होइन, सहानुभूति अनि यता राजनीति गर्नको लागि अब अस्ति किनभने आज कति 11 गतेको जस्तो लाग्छ, महेश बस्नेतले 12 गते त बालेन्द्र सरकार नै ढालिदिन्छु भनेर पहिला अभिव्यक्ति दिएको अवस्था थियो।
ए सिधै राजनीति।
केपी शर्मा ओलीलाई चाहिँ कारागार मुक्त गरिएन भने त्यो फेरि अचम्मले 12 नै गते परेको छ। त्यसकारण जे पनि हुन सक्छ, आजैबाट राज्यले नेपाल प्रहरी सशस्त्र प्रहरीको करिब 2 देखि 3 बटालियन चाहिँ त्यो सुकुम्बासी क्षेत्रमा परिचालन गरेर र तिनको सही व्यवस्थापन गर्नको लागि म सरकारसँग हार्दिक अनुरोध गर्न चाहन्छु।
कमाएर सुन लाउन नपाउने, मोबाइल किन्नु नपाउने, आइफोन भनेर उहाँहरू यसो भन्नुहुन्छ। हाम्रो प्रश्नको जवाब दिनुहुन्छ उहाँले, भन्नुहुन्छ 30 वर्ष पहिला हामी गरिब भएर आएका थियौँ, ज्यामी काम गर्थ्यौँ, अहिले पनि ज्यामी काम गर्छौँ।
होइन,
30 वर्षमा एउटा मान्छेले कति पैसा कमाउँछ? कमायौँ लगायौँ, के अपराध भयो? यसो भन्नुहुन्छ।
अनि के नेपालको कानुनमा सरकारी सम्पत्तिमाथि कब्जा जमाउनु चाहिँ कानुनी कि गैर कानुनी हो त?
गैर कानुनी।
अनि त्यसकारण हो उहाँहरूलाई राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो पनि माग हो।
उहाँ यसो भन्नुहुन्छ आफ्नो आफ्नो
तर काठमाडौँको मुटुमा आएर यसरी चाहिँ सरकारी जमिन कब्जा गरेर बस्न पाइँदैन।
तपाईँ मुटु मात्रै नभन्नुहोस् न, छेउ कुनामा पनि के कब्जा गर्न पाइन्छ त्यसो भए? मुटु मात्रै भन्दाखेरि प्रश्न उठ्दैन।
होइन, यस्तो छ, सरकारले नै जस्तै तपाईँको जमिन नभएका, जङ्गलको छेउछाउ होइन, जमिन नभएकोलाई जमिन दिनुपर्छ भनेर विगतमा सबै राजनीतिक पार्टी
ए भनेपछि पहाड जङ्गलको छेउछाउका चाहे थापाथलीको होस्, चाहे दार्चुलाको होस्, चाहे दैलेखको होस्, सरकारी र राज्यको जग्गा त कतिले हराउनु पाइँदैन होला।
कहीँ पनि कब्जा गर्न पाइँदैन। मैले भनिसकेँ त, विगतमा पनि कैलालीमा यस्ता घटना घटेको हो, तपाईँको बसाइसराई हुन्छ, तपाईँको सबै मान्छे चाहिँ सुदूरपश्चिमको पहाडी हिमाली जिल्लाका मान्छे सबै काठमाडौँ आएको छ त, कतिपय कैलाली कञ्चनपुरमा छन्, कर्णाली प्रदेशका आएर सुर्खेतमा बसेका छन्, तपाईँको गण्डकी प्रदेशको पोखरा वरिपरि छन् होला। राज्यको अलिकति सेवा सुविधा भएको ठाउँमा मान्छे बस्न खोज्छ। हिजो म पनि दोलखाबाट काठमाडौँ आएको अध्ययन गर्नको लागि होइन, तर र विदेशमा पनि अहिले जाने प्रचलन त्यही छ, पढ्न जाने, आफ्नो भविष्य बनाउनको जाने। तर यो सुकुम्बासीको नाममा राजनीतिक पार्टीका नेता हर्क सम्पाङ जस्तो व्यक्तिले पनि यस्तो कुरा गर्नु होला भन्ने चाहिँ मलाई बडा खेद लागेको छ।
हेर्नुहोस्, सँगसँगै जेनजी आन्दोलनपछि उदाएका जेनजी भाइ बहिनी तपाईँका त छोरा नाति भनौँ न, रक्षा बम लगाए त अहिले सुकुम्बासीको पक्षमा उभिएका छन्, नाराबाजी लगाइरहेका छन्।
होइन, मलाई त्यो पनि
तपाईँका उहाँहरू त चेला चेली र साथीहरू हुन्, तर तपाईँ भने सुकुम्बासी वासीहरूको विरुद्धमा हुनुहुन्छ।
होइन, मेरो त यस्तो छ, उनीहरू मेरा हो, म चाहिँ हो।
होइन, कसरी युटर्न माधव सर?
किनभने जस्तै रक्षा बमलाई अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रले एउटा मानेको जेनजी अगुवा हुनुहुन्छ उहाँ, होइन, मैले उहाँलाई मान्छु। मैले विराज ढुङ्गाना, रक्षा बम लगायत अन्य तपाईँको रवि किरण हमाल, माजिद अन्सारी लगायत सबै जेनजी युवा साथीहरूसँग मेरो विगत 8 महिनादेखि सहकार्य भएको हो। तर राजनैतिक फाइदा लिनको लागि देशको कानुनी राज्यमाथि नै खिल्ली उडाउनु भनेको आफ्नो व्यक्तिगत राजनीतिक प्रभाव बढाउनु मात्रै हो। त्यसले गर्दा म जेनजी अगुवाहरूलाई पनि के तपाईँको म सुझाव दिन चाहन्छु भने सुकुम्बासीको पक्षमा नबोलिदिन भन्न म आग्रह गर्छु। तर सुकुम्बासीलाई सही ठाउँमा लगेर सुरक्षित अवस्थामा राज्यले नै त्यसको जिम्मेवारी लिनुपर्छ भनेर आवाज उठाउनको लागि पनि म हार्दिक अनुरोध गर्छु जेनजी अगुवा साथीहरूलाई।
अनि सुकुम्बासी बस्तीको अथवा सुकुम्बासी जनताको पक्षमा बोल्दाखेरि तपाईँले नबोल्नुहोस् भनेर विचार काट्न खोज्ने?
होइन, बोल्न पाइन्छ, तर उहाँहरू जस्ता अन्तर्राष्ट्रिय क्षेत्रले चिनेका जेनजी अगुवाहरूले 300 जना सुकुम्बासीको लागि बोलेर आफ्नो एउटा कद घटाउनु हुँदैन।
नबोल्नुहोस् भन्नुभयो त भर्खरै बोल्नुहोस् भनेको हुन्थ्यो, नबोलिदिएको भए राम्रो हुन्थ्यो भन्न सकिन्थ्यो होला।
त्यहाँ त पार्क बनाउनु पर्छ, दादा दादी पार्क, चिल्ड्रेन पार्क भनेर कतिपय मुलुकहरूमा, भारतमा पनि कति सुन्दर नदीका किनारमा विकास भएको छ। त्यसले गर्दा पर्यटनको प्रवर्तन हुन सक्छ र विभिन्न किसिमका तपाईँको चाहिँ प्रौढ युवा र बच्चाहरूको एउटा चाहिँ खेलकुद मनोरञ्जनको क्षेत्र नदी किनारमा बनाउनु पर्नेमा यहाँ त सरकारी जमिनमाथि अधिपत्य जमाएर चाहिँ जुन किसिमले कानुनी शासनको खिल्ली उडाएका छन् सुकुम्बासीहरूले, म यो सुकुम्बासीहरूको विरोध गरेको होइन, सरकारलाई म सुकुम्बासीलाई सही ठाउँमा लगेर राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
राजनीति गर्ने नेताहरूले पटक पटक भोट ब्याङ्क बनाइएका ती सुकुम्बासीका सोझा सिधा जनताहरूलाई प्रयोग गरेर राजनीति गरे र एमालेका नेताहरू अहिले सुकुम्बासीहरूको पक्षमा छन्, जसले सुकुम्बासीलाई सधैँभरि सुकुम्बासी बनाइरह्यो भन्ने आरोप छ कि एमाले सुकुम्बासीको पक्षमा हुनु कतिको हितकर हो? छोटकरीमा।
एमाले पार्टी भनेको तपाईँको यो स्थानीय स्तरमा जुन स्कुल व्यवस्थापन, मन्दिर व्यवस्थापन, वन व्यवस्थापन, त्यसमा पनि बर्मलुट गर्ने पार्टीमध्ये मुख्य पार्टी हो। र यो पार्टीले आफ्नो भोट बढाउनको लागि जुन किसिमले सुकुम्बासीहरूलाई विगतमा पनि प्रयोग गर्यो र उहाँहरूले त्यो अर्को ठाउँमा व्यवस्थापन गर्छ, भक्तपुरको गुन्डुमै 20 रोपनी जग्गा उपलब्ध गराएर सुकुम्बासीहरूलाई लगेर राखे भयो नि त। एमाले सुकुम्बासीको हितमा काम गर्छ, सरकारलाई अनुरोध गरे भयो नि त केपी शर्मा ओलीज्यूले। अनि खालि आफ्नो क्षेत्रमा र आफ्नो ठाउँमा सुकुम्बासीलाई लान नचाहने इचङ्गो नारायणका वरिपरिका जनताले पनि त्यहाँ लान नचाहने।
ए
अनि यो सुकुम्बासी भनेको नाममा राजनीति मात्रै गर्ने, कसैले पनि आत्मसात नगर्ने नै यो राजनीतिक नेताहरूको घृणा योग्य चाहिँ यो अभिव्यक्तिहरू जुन आएको छ। कसैले मेरो छातीमाथि डोजर हाँक्नुहोस्, कसैले म सुकुम्बासीको लागि ज्यान दिन तयार छु भनेर जुन बेवकुफ र जनतालाई ती सुकुम्बासीहरूलाई बेवकुफ बनाउने पनि राजनीतिक पार्टीका मुख्य नेताहरू नै हुन्।
हेर्नुहोस् त, डिआइजीहरू, एआइजीहरू, विशेषज्ञहरू भन्नुहुन्छ के शेखर गोल्छा जस्तो व्यक्ति, दीपक भट्ट जस्तो व्यक्तिलाई सरकार कुनै बेला जन्मिएला त्यस्तो तागतदार व्यक्ति जसले उनीहरूमाथि हतकडी लगाओस् र उनीहरूलाई सोधपुछ गरोस्, अनुसन्धान थालनी गरोस्। होइन, बालेन सरकारले त हाई प्रोफाइल भनिएकाहरू र प्रहरीले आँटै गराउन सक्ने ती व्यक्तिहरूलाई पनि समातेर देखाइदियो होइन?
यो त सुरुवात हो बालेन्द्र सरकारको। बालेन्द्र शाहलाई जुन किसिमले जनताले झन्डै करिब 2/3 दिएको, यहाँ रासोपा पार्टीलाई दिएकै होइन कि घन्टी भन्ने चाहिँ एउटा आवाज दिमागमा बस्यो जनताको, र कसलाई भोट दिएको त बालेन्द्र शाहलाई। यो अति भएपछि खति हुन्छ भन्ने जुन हाम्रा परापुर्खाहरूले भनेका कुरा हुन्। र देशमा कहिलेकाहीँ चारैतिर व्यभिचारी भ्रष्टाचारीहरूको चाहिँ राज्यमा आतङ्क भएपछि एउटा नायक जन्मिन्छ, त्यो भगवानको शक्तिले जन्माउँछ। त्यो नायक चाहिँ अहिले बालेन्द्र शाहको रूपमा प्रकट भएको हो। र यो त शेखर गोल्छा भनेको त एउटा पात्र मात्रै हुन्, यो राज्य लुट्नेहरू कोही पनि बस्नु हुँदैन र बस्दैनन् पनि भन्ने मलाई पूर्ण विश्वास छ।
पहिलोचोटि माइतीघर मण्डलामा चाहिँ हत्यारा, बलात्कारी, देशद्रोही, बिचौलिया भनेर पोस्टर टाँसेर तपाईँ निकै चर्चामा आउनुभएको थियो। तपाईँको ज्यानको रिस्क मोलेर तपाईँले त्यो कदम चाल्नु भएको थियो। त्यहाँ उल्लेख गरिएका बिचौलियामा दीपक भट्ट त पक्कै थिए, अर्का को थिए?
सुलभ अग्रवाल, उनी पनि हाल कारागारमै छन्।
अर्को
र अर्को नेपाल उड्डयन नागरिक प्रदान गरेर तत्कालीन महानिर्देशक प्रदीप गाई, उनी पनि कारागारमै छन्। मैले लगाएको तिनवटा त्यो बेला राखेको थिएन।
तपाईँले शेखर गोल्छाको नाम राख्नु भएको थियो त्यहाँ,
मैले त कस्तो भने यो गोल्छा परिवार चाहिँ सुन्नुहोस् न, मलाई के लाग्थ्यो भने यो गोल्छा परिवार चाहिँ विगतदेखि नै देशमा रोजगारी सिर्जना गरेर अति प्रतिष्ठित व्यावसायिक समूह थियो र जुन किसिमले यस्ता शेखर गोल्छा उसको बाबुबाजेको इज्जत भएको मारवाडी समुदाय हो र विगतमा मलाई चाहिँ दुर्गा प्रसाईजीले 12वटा मारवाडी परिवारले देश लुटे भनेर भन्दाखेरि यसरी इङ्गित गर्न नहुने थियो मारवाडी परिवार भनेर भन्न मैले दुर्गा प्रसाईजी मेरो मित्र पनि हुन्छ, मैले धेरै सम्झाएको।
उहाँलाई
तर यो राज्य लुट्नमा चाहिँ यस्ता शेखर गोल्छाहरू पनि दीपक भट्ट जस्तो राज्य बिचौलियाले 3-4 अरबको चाहिँ चलखेल गरेको अवस्था जुन सुनियो हेर्नुहोस्। र यसले गर्दा यो देश लुट्नेहरू चाहे व्यावसायिक परिवारका हुन्, चाहे तपाईँ उद्योग व्यवसायिक परिवारका हुन्, यी सबैलाई अब राज्यले ठेगान लगाउँछ भन्ने मलाई पूर्ण विश्वास।
त्यति बेला सुदन गुरुङको राजीनामा हेर्नुहोस् त कस्तो लाग्यो। 27 दिनभन्दा अनि 1 वर्ष मलाई दिनुहोस् भन्दै हुनुहुन्थ्यो, 5 वर्षको लागि भएको गृहमन्त्री 27 दिनमा चिलिम।
सुदन गुरुङलाई मैले हेर्नुहोस्, जेनजीले पहिलो पत्रकार सम्मेलन गर्दा रिपोर्टर्स क्लबमा मैले चिनेको हो। त्यसपछि म सुदन गुरुङजीसँग निरन्तर सम्पर्कमा पनि थिएँ। तर जस्तो किसिमले सुदन गुरुङ एउटा हामी नेपालको जुन एउटा समूहले विभिन्न किसिमका 2016 देखि नै देशमा विभिन्न चाहिँ एउटा अभियानको रूपमा काम गरेको, जस्तै तपाईँको धरानमा सुद्धा बिपी मेम्बरमा भएका विकृति विसङ्गति गरेर उहाँले आवाज उठाएको व्यक्तित्व र साथसाथै अन्यमा पनि आवाज उठाएको व्यक्ति हो। तर उहाँले जुन बारबरा फाउन्डेसनसँग तपाईँको उहाँको 2019 देखि नै हामी नेपाल बारबरा फाउन्डेसन सहकारी भएको अवस्था कोभिडको बेलादेखि र 2021मा हामी नेपालले साधारण सभा गरिसकेपछि 3जनालाई सम्मान गरेको, डाक्टर सन्दुक रोहित, दीपक भट्ट र सुलभ अग्रवाल। ल हेर्नुहोस् त कहाँको कनेक्सन कसरी हुन्छ। र मलाई जेनजी विद्रोहपछि नै दीपक भट्टका चाहिँ कतिपय व्यक्तिहरू मसँग सम्पर्कमा आउने प्रयास गरे, पोस्टर हटाइदिनु पर्यो। र मलाई त्यो बेला एक त गुन्डुका गुन्डाहरूबाट पनि ठुलो थ्रेट भएको अवस्था होइन, र त्यसको साथसाथै मैले प्रचण्डको बाउ छोरी, शेरबहादुरको दम्पति लगायत धेरैको पोस्टर लगाएर यिनलाई कारवाही गर्नुपर्छ भनेर मेरो माग भएको अवस्थामा यो मिराज ढुङ्गाना र सुदन गुरुङसँग पनि दीपक भट्टले भित्रभित्र सम्पर्क गरिरहेको छन् भन्ने कुरा मलाई सूचना प्राप्त भएको थियो।
सम्पर्क कि लगानी पनि?
लगानी त अहिले पछि आएर देखियो त, यहाँ खोज्दै गयो भने हेर्नुहोस् धेरै कुराहरू पर्दाफास हुनेछ। र किशोर श्रेष्ठ पत्रकार जुन विश्व प्रेस काउन्सिल महासङ्घका अहिले अन्तर्राष्ट्रिय स्तरमा उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँको नेटवर्क पनि सबै राजनीतिक संयन्त्रदेखि लगायत प्रशासनिक संयन्त्र सबै भएको अवस्थामा उहाँले फ्याट लाएर जुन त्यो दीपक भट्टको कम्पनीमा सुदन गुरुङको करिब 25 लाखको सेयर खरिद गरेको, त्यो पनि जेनजी विद्रोहपछि। के नेटवर्क त उहाँहरूको पहिल्यै रहेछ। बारबरा फाउन्डेसनको सहयोगीको रूपमा दीपक भट्ट पनि हुनुहुन्थ्यो, जुन इन्फेन्टी जुन कम्पनीको नाम आइरहेछ। त्यसले गर्दा म मेरा मित्र युवा मेहनती प्रखर गतिशील रफ्तार भएको र राष्ट्रपति भवनमा पनि 9 घन्टा पानी पनि नखाइकन उहाँले राष्ट्रपतिलाई भेट्न खोज्नुभएका त्यस्ता एकदम आँटिलो युवा सुदन गुरुङको मैले प्रशंसा नै गरेको, उहाँको कार्य सम्पादन र उहाँको शैलीको। तर उहाँ जस्तो व्यक्तिले सम्पत्ति विवरण बुझाउँदा त्यो 25 लाख रुपियाँको सेयर नदेखाउनु, उहाँले 2 करोडको मैले देखाएको छु भन्नुभयो, तर इङ्गित त गर्नुपर्छ कहाँ कहाँ सम्पत्ति भनेको कुरा त। र साथसाथै केही दिन अगाडि मात्रै मन्त्री हुनुहुँदा धनकुटामा जग्गा किन्नु भएको रहेछ। मेरा मित्रलाई त्यो कुरा त्यतिखेर देखाइदिएको भए सम्पत्ति विवरणमा कसले खोज्थ्यो त स्रोत त? यहाँ शक्तिमा भएको व्यक्तिको स्रोत त खोजिँदैन नि त। कुरा बुझ्नुभयो भएन? अब रासोपाका जति सांसद नेता सहयोगीहरूको जति सम्पत्ति छ त्यो सुरक्षित छ, स्रोत खोजिँदैन। अब स्रोत खोज्ने भनेको पुराना शक्तिहरूको, फेरि पुराना शक्तिहरू 5 वर्ष आयो फेरि नयाँ शक्तिको सम्पत्ति खोजबिन हुन्छ। यो भनेको त एउटा इकोसिस्टम इन्भाइरोमेन्ट हो क्या, यो नियमित यो अन्तर्राष्ट्रिय क्षेत्रमा भएको बङ्गलादेशमा हेर्नुहोस्, पाकिस्तान पार्टी पार्टी प्रतिबन्धित गरेर तुरुन्तै नयाँ शक्ति पुरानो शक्ति जेल चलान गरिहाल्ने।
नियमित प्रक्रिया हो।
त्यसकारण यस्ता प्रतिशोधको राजनीति हुनु हुँदैन।
अह
सत्य सत्य हुनुपर्छ। राज्य लुट्ने चाहे पूर्व महासेनानी माधव सुन्दर खड्का होस्, चाहे प्रधानमन्त्री बालेन्द्र शाह होस्, चाहे पूर्व प्रधान केपी शर्मा ओली होस्, कसैलाई पनि छोड्नु हुँदैन भन्ने मेरो ठम्याइ छ।
अह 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 यति बेला रासपाको सरकार छ। रासपाको सरकार हुँदाखेरि रासपाका सांसदहरू रिमा विश्वकर्मा, खगेन्द्र सुनार लगायतका सांसदहरू सिन्धुलीको सिडिओ कार्यालय, प्रहरी कार्यालय अगाडि धरना दिएका छन्। रातभरि जागरण बसेका छन्, धरना दिएका छन्। प्रसङ्ग के छ भन्दा श्रीकृष्ण विक जो 23 वर्षीय दलित एउटा चाहिँ व्यक्तिको हिरासतमा मृत्यु भएको छ। पूर्व अहिलेको जुन एसपी हुनुहुन्छ, एसपीलाई घिसारेर ल्याउने, घोक्रे ठ्याक पार्ने चेतावनी दिँदै हुनुहुन्छ खगेन्द्र सुनारले। सरकार आफ्नो छ, धरना बस्नु परेको छ होइन, के के देख्नु पर्यो हामीले भने कि फरक कुरा हो यो?
होइन, यो यस्तो हेर्नुहोस् है, यो दलितहरूमाथि जुन किसिमले तपाईँको रुकुममा नवराज विकलाई पुरै गाउँले ठकुरीको छोरी बिहा गरेर लानुभयो उहाँले, जुन किसिमले उसको लगायत उसका साथीहरूको ठकुरी समाज भनौँ न, जातीयताको हिसाबले उहाँको हत्या गरियो नवराज विकको, यो अलिकति एक दशक अगाडिको कुरा हो। दलितहरूमाथि अन्याय भएकै हो यो मुलुकमा, त्यसमा कुनै दुई मतै छैन। तर दलितको नाममा फेरि राजनीति गर्नेले त्यो अन्य दलितमाथि फेरि अन्याय गरेका छन्। कुरा चाहिँ राम्रोसँग बुझ्नुहोस् है। जस्तै यहाँ हुने खाने दलित छन् नि, हुने खाने दलितले अन्य दलितलाई प्रयोग गरेर राजनीति विश्वकर्मा ताल हेर्नुहोस्, यहाँ त यस्तै यस्तै पुराना दलितहरू जो राज्यमा लुटेका छन् तिनकै सन्तानले मात्रै राज्यबाट विभिन्न किसिमका सुविधा पाउने। अब खगेन्द्र सुनार हेर्नुहोस्, यत्रो यत्रो साङ्लो बाँधेर माइती घरमा हामीलाई न्याय खै दलितलाई भनेर हिँड्नु भएको र मन्त्री त बनाएको थियो त नागरिक सरकार सुशीलाले, उहाँको पनि कतिवटा चेक बाउन्स कता कता के के मुद्दा रहेछ
त्यो झुटो हुन गयो र अनलाइन खबरले माफ माग्यो नि त, यसमा त उहाँ दोषी ठहर हुनु भएन।
होइन, तर मन्त्री त बन्न पाउनु भएन नि त। त्यसकारण दलितको नाममा राजनीति नगर्ने र दलितहरूलाई राज्यले संरक्षण गर्नु पर्यो र दलितहरूलाई एउटा जुन किसिमले अहिले तपाईँको राज्यले विभिन्न चाहिँ ठाउँमा जुन किसिमले प्रतिनिधित्वको लागि समानुपातिक व्यवस्था छ, यसलाई बढाएर दलितहरू चाहिँ डबल बनाउनुपर्छ भन्ने मेरो पनि माग हो। तर दलितको नाममा राजनीति गर्नु अपराध हो।
दलितको नाममा राजनीति गरेको भनेर यस्तो आरोप लगाउनु भयो। मैले सोधेको प्रश्न थियो 23 वर्षीय श्रीकृष्ण विकको हिरासत नै भएको मृत्यु, एउटा दलित युवाको मृत्यु भएको छ, अनि यो राजनीति भयो?
त्यो त राज्यले उहाँहरूले गरेर यो सुन्नुहोस् न, उहाँहरूले गरेर एसपीलाई घिसार्नु पर्दैन होइन, त्यो त होइन।
खगेन्द्र सुनारले गरेको यो राजनीति भयो?
उहाँ एउटा कुरा सुन्नुहोस्, उहाँहरू जस्तो सांसदहरू गएर प्रहरी चौकीमा रातभरि धरना दिनु आवश्यक नै छैन। यो कानुनी राज्य हो र यसमा उहाँहरूले प्रधानमन्त्रीलाई गएर आफ्नै प्रधानमन्त्री हुन्छ पार्टीको ज्ञापन पत्र दिएर यसको छानबिन 24 घन्टाभित्र गर्नु पर्यो भनेर माग गर्ने कि गएर स्टन गर्ने? यहाँ सबै स्टनै स्टनमा देश चल्छ होइन।
त्यसमा चुप लाएर बस्ने त
प्रधानमन्त्रीलाई घचघचाउने, आफ्नै पार्टीको प्रधानमन्त्री हुनुहुन्छ अनि प्रधानमन्त्रीलाई गएर ज्ञापन पत्र 24 घन्टाभित्र उहाँको मृत्युको छानबिन गर्ने भन्ने कि आफू गएर स्टन गर्ने?
आफ्नो पार्टीको हुनुहुन्छ, एसपीलाई घिसार्छु भन्नुभएको छ, यो के छ?
अनि यो भन्दा सांसद जस्तो व्यक्तिले मैले सुनेको छैन है, तपाईँले जुन घिसार्ने भने सांसद जस्तो मैले घिसार्ने भन्ने शब्द गरेर भने यस्ता यस्ता कसरी सांसद भए, मलाई तीन छक परेको यस्ता शब्द बोल्नेहरू सांसद भएर यो त गुन्डागर्दी शैली भयो।
होइन भन्नुभएकै हेर्नुहोस् यहाँ, तपाईँलाई सुनाइदियो त, एकछिन तपाईँलाई सुनाइदियो है त,
यो त युपी र बिहारको गुन्डा शैलीको राजनीति हो।
के भन्नुभएको छ?
सरकार आफ्नो छ भने जे पाए त्यही बोल्न पाइन्छ। यो त अब हेर्नुहोस्, यो त
यहाँबाट भएन भने म घिसार,
लालु यादवको बिहारको सरकार, मुलायम सिंह यादवको उत्तर प्रदेशको सरकारको अनुभूति हुन्छ है। यस्तै राजनीतिक नेताहरूको कारणले गर्दा बालेन शाहको पनि भइरहेको जुन इज्जत प्रतिष्ठाहरू छ नि, यस्तै यस्तै सांसदहरूले गर्दा पानीमा मिल्न सक्ने अवस्था छ, जोखिम छ।
जोखिम छ, त्यसो
यस्तो यस्तो शब्द बोल्ने हो। एसपी भनेको राज्यले एउटा जिल्लाको सुरक्षाको प्रमुख हो उहाँलाई कारवाही गर्न त आएर प्रधानमन्त्री पनि, गृहमन्त्री कार्यभार पनि प्रधानमन्त्रीले सम्हाल्नु भएको छ, उहाँलाई पो आएर त जाहेरी टक्राउने हो त।
प्रमुख बनाएको हो।
गएर जिल्लाको एसपीलाई घिसार्छु भन्नाले यो के, यो शब्द तपाईँले कस्तो किसिमले यो शब्दलाई तपाईँ मूल्याङ्कन गर्नुहुन्छ भन्नुहोस् त? यो त कस्तो खालको व्यक्तिले प्रयोग गर्ने शब्द हो घिसार्ने भन्ने?
यो मान्छेले भनिरहेका छन् कि सांसद हुन् या गुन्डा हुन्।
यो त हेर्नुहोस्, यो मुलुकमा कस्ता कस्ता व्यक्ति सांसद भएर आएका छन् भने त सांसदहरूलाई यहाँ त कस्तो भने यसरी घन्टीमय भयो कि सांसदको चाहिँ त्यो उम्मेदवारी खारेज भएको अवस्थामा पनि त्यहाँ भोट ढ्याङ्की ढ्याङ घन्टीले गएको अवस्था छ। तपाईँले सोच्नुहोस्, ठिक छ, बालेन्द्र शाहले जुन किसिमले नेतृत्व देशको लिनु भएको छ, हामीलाई आशा राखौँ तपाईँ हामी सबैले यो देश अब उन्नतितर्फ लम्को मार्छ, आर्थिक समृद्धि, रोजगारीको सृजना, कानुनी राज्य हुन्छ भन्ने लाग्छ।
किशोरी शाह होइन धनुषा एकबाट।
तर यस्ता किसिमको अभिव्यक्तिले जुन पार्टीको सरकार छ त्यही पार्टीका सांसदहरूले एउटा जिल्लाको एसपीलाई घिसारेर लान्छु भन्दा चाहिँ यो चाहिँ अत्यन्त दुर्भाग्यजनक अभिव्यक्ति हो।
अब कारवाही हुन्छ कि हुन्न उहाँलाई?
अब कारवाही त हेर्नुहोस् होला नहोला, अब आफ्नो पार्टीका नेता कार्यकर्तालाई त संरक्षण सरकारले गर्नै पर्ने अवस्था सिर्जना हुन सक्छ। तर यस्ता किसिमको अभिव्यक्ति भोलि बढ्दै गएमा चाहिँ के हुन्छ? हरेक जात लिङ्ग विभेद भन्दै तपाईँको यस्ता किसिमका अहिले त सामाजिक सञ्जालमा एक बोल्यो कि तपाईँको लाखौँले तपाईँको कमेन्ट गर्ने अवस्था, एकैछिनमा देशभरि फैलिने अवस्था, विदेशभरि फैलिने अवस्था छ। त्यसले गर्दाखेरि सांसद जस्तो व्यक्तिहरूले चाहिँ बोल्दाखेरि चाहिँ अत्यन्त संयमित भएर चाहिँ बोल्नुपर्छ। र साथसाथै जुन प्रहरीको कस्टडीमा हत्या भएको त्यो केही गरी हत्यै भएको हो भने चाहिँ ती सम्पूर्ण जिम्मेवार प्रहरीहरूलाई चाहिँ तत्काल तिनलाई कारवाही गर्नुपर्छ भन्ने मेरो पनि माग।